फर्स्ट टाइम हो यो जग्गा चाहिँ, फर्स्ट टाइम। यति बेसी हिउँ खेल्यो, यति बेसी हिउँ खेल्यो। यो चाहिँ म सालिएर लगिदिनु पऱ्यो यो हिउँ चाहिँ। आचो आचो आचो। यहाँ चाहिँ चाइनाको गेट हो यो देख्ने चाहिँ, यो चाहिँ चाइनाको फ्ल्याग हो। टुरिस्टहरू निस्की निस्की। खाम्रीमो नमस्ते। र आज चाहिँ छङ्गु आएको छु र तपाईँहरू हिजोको भ्लगमा धेरैजनाले छङ्गु छङ्गु भन्नुहुँदै थियो कमेन्टमा, ठिक्कै भन्नुभयो तपाईँहरूले। र अहिले चाहिँ हामी यहाँ हेर्नुहोस् 15 माइल आइपुग्न आँट्यो। र अहिले भ्लग चाहिँ मैले आधी बाटोबाट मात्रै गरेको, किनकि यहाँ ब्याट्री छिट्टो डाउन हुन्छ कि, त्यसले गर्दा मैले घरदेखि सुरु गरेन। भए यहाँ त ओइ यस्तो डरलाग्दो यी। आम्मामामा, यस्तो दामी भ्यू छ। अब हामी खास नाथोला पनि जानेवाला छु भ्यू पोइन्ट। छङ्गु त पुग्न आँटिसक्यो, अब नथोला पनि जानेवाला छु हामी। र नथोलाको पनि भ्यू हेर्नुहोस् होला, नथोलाको भ्लग, यो भ्लगलाई अन्तसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस् होला। र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। टुरिस्टहरू निस्की निस्की के भएको ल टुरिस्टहरू? आम्मामा, कहाँ अर्को टुरिस्टहरू त यहाँ? ल, अहिले चाहिँ हामी छङ्गु 15 माइल आइपुग्न आँटिसकेको छ। कति दामी सफा। हाम्रो गाडी यहाँनिर छ। आजौँ निस्किनुहुन्न? के पो जग्गाको नाम आजौँ यहाँ?
यो त ठुलो खोला भन्छ।
ठुलो खोला। आम्मामामा चिसो, यति बेसी चिसो कि। हाम्रो टुरिस्टहरू यहाँ पुगेर अब लुगा छान्दैछ। यो चाहिँ म नथोलाको लागि दबाई पानी के के पाउनु।
त्यहाँ नथुलाको।
र अहिले चाहिँ हामी कहाँ पो 15 माइल होइन, 15 माइल आइपुगिसक्यो। हाम्रो ग्रुप यहाँनिर टोपीहरू चोइस गर्नुहुँदैछ। र अब चाहिँ यहाँ खाजासाजा खायो अरे चाहिँ त्यहाँदेखि उकालो चढ्नेवाला छु। अहिले छङ्गु पनि पुगेको छुइनँ, 13 माइल चाहिँ पुगेको छु। खै भाइले के किन्नु भयो?
ग्लोभ्स किने।
यो लानु हुने?
यो लानु।
आमा, बाइकको लागि दामी है।
बाइकको लागि।
कति दाम कस्तो लाग्यो? ठिकै भयो?
दामी, एकदम दामी।
दामी। अहिले चाहिँ मैले एउटा टोपी चाहिँ किनेँ हो। यस्तो चिसो कि यहाँ चाहिँ। अब यहाँको चाहिँ भ्यू नजारा हेर्नुहोस् है। यो चाहिँ 15 माइलको नजारा। यहाँ चाहिँ फरेस्ट अफिस के जस्तो लाग्यो, गेस्ट हाउस हो कि के हो याद भएन। अब हामी जानुपर्ने चाहिँ यो उकालो हो। त्यो खाजा अहिले चाहिँ हामी 15 माइलमा आइपुगेर होइन?
हजुर।
कस्तो रहेछ टेस्ट?
एकदम दामी।
मिठो छ है ल। यस्तो छ। अब चाहिँ 15 माइलमा खाजा खुवाइ हुँदैछ। र यहाँनिर दिपेन भाइ, कस्तो रहेछ भाइ?
दामी।
घरको मिठो रहेछ कि इन्डियाको मिठो रहेछ?
यहाँ मिठो रहेछ नि हौ।
भाइलाई?
दामी दामी।
यस्तो छ है।
है।
खै अनुम भाइ?
दामी दामी।
दामी। खै अरे बेना, कहाँको मिठो रहेछ बेना?
यहाँको मिठो।
यहाँ चाहिँ यस्तो पारीको भ्यू इन्जोय गर्दै यहाँ हेर्नुहोस् है, यस्तो दामी भ्यू। आम्मामामा, यो हो नि त हौ। अहिले हामी चाहिँ खाजा खाँदैछौँ, खाइसकेर अब हिँड्नेछौँ। हेर्नुहोस् ल। अहिले भने चाहिँ हामी निस्क्यौँ खाजा खाएर टन्नै भएर साथीहरू यहाँ। खै भाइलाई? भाइ टन्नै?
हजुर। टन्नै।
जिउ तात्तियो?
दामी।
दिपेन भाइ अनि मिङमा यता भेना तपाईँ जिउ तात्तियो तपाईँको? तपाईँ अनि भेना तपाईँ?
एकदम एकदम।
ल आज चाहिँ धेरै मजा गरेर पछाडि खाली छ, भेनाको गाडीमा हो। छङ्गु चाहिँ अब यहाँदेखि कति पो 11 किलोमिटर छ र छङ्गुमा गएर एकछिन हामी इन्जोय गर्नेछु। यो हो नि त नजारा, भ्यू खुबसुरत मजादार। यी भेना हिउँ हेर्नुहोस् त यी।
अम्बो हो रहेछ नि हौ है। हिउँ त यहाँ पनि परेछ।
ए भेना यी यता यी यहाँ हेर्नुहोस् त।
कम्ती रहेछ।
अम्बो हिउँ। अब हिउँ भेट्दै जाँदैछ हामीले। यी हिउँ हिउँ हिउँ। आम्मामामा कस्तो हात छिरायो, कस्तो दामी। ए यस्तै छ ऊ तल चाहिँ ऊ यस्तो छ। यो चाहिँ छङ्गु लेक हो र हिउँ चाहिँ भेट्दै जाँदैछु हामीले। गाडीहरू टुरिस्टहरू गएको गएकै छ, हामी चाहिँ बिस्तारै जाने हो। आम्मामा, अब चाहिँ हामी नथोलापट्टि पस्यो। हिउँ चाहिँ एकदमै बेसी छ। यहाँ हेर्नुहोस् रोडै रोडमा। अब माथि नथोलामा त खासै हिउँ भेट्ने छ र साथीहरू पनि एकदमै एक्साइटेड छ। साथैमा जाडोले कि किटिरहेको छ यहाँ साथीहरू, जाडो है। अहिले चाहिँ हामी आधी बाटो आइपुग्यो छङ्गु र नथोलाको बाटोको बिचमा। ए गाडीहरू यस्तो स्पिड कुदिरहेछ हो। ए साथीहरू अलिकति अनलोडिङ गर्छु भनेर चाहिँ यहाँनिर हाम्रो गाडी यहाँनिर छ। ए सबैले भिडियो बनाइरहेछ हो। म पनि अलिकति इन्जोय गऱ्यो, धेरै मजा आयो। र अब नथोला पुग्न आँटेछ, वेट गर्नुहोस् त। नथोलाको गेट, अब चाहिँ हामी नथोलाको गेट पस्यो। ए अब चाहिँ ऊ तल हेलिपेड कहाँ पो हो? ए ऊ तल यहाँ चाहिँ हेलिपेड हो। र यहाँ अब बाबा मान्छे चाहिँ यहाँ उँधो जान्छ र हामी चाहिँ अब नथुलापट्टि पस्यौँ, चाइना बोर्डर, खास चाहिँ चाइना बोर्डर अब देख्नु पाउने हुन्छ। यस्तो छ। अब यहाँ हेर्नुहोस् है, अब कहाँ छ भने चाहिँ म देखाउँछु तपाईँहरूलाई, अब हेर्दै गर्नुहोस् होला। पुग्न आँट्यो, एकदमै चिसोले चाहिँ थाम्नु नसक्ने भइरहेछ। अब तल नथुला गेटमा चाहिँ हामीले पर्मिट देखाइवरी जानुपर्ने हुन्छ नि त। के गर्नुपर्छ भने छङ्गुको अर्कै पर्मिट, नथुलाको अर्कै पर्मिट हुन्छ। नथुलाको पर्मिट देखाइवरी चाहिँ अब हामी चाहिँ हिँडेको अगाडि र हाम्रो स्टिल हाम्रो भेनाले एकदमै गाडी ड्राइभ गर्नुहुँदैछ। आमामामा, ल यो हो नि त भ्यू। यहाँ हेर्नुहोस् बरफ, यहाँ हेर्नुहोस् न बरफ। अझै माथि पुग्यो भने त कति हो कति हो नि। यहाँ हेर्नुहोस्। ए, फर्क्यो कति हो। हामीलाई चाहिँ तल चेकपोस्टमा चाहिँ भन्नुहुँदै थियो छिटो फर्किनु, हिजो पनि फसेको थियो, हिउँ बेसी परेर भन्नुहुँदै थियो। अब हामी पनि छिटो छिटो घुमेर चाहिँ फर्किनेवाला छु र हेर्दै गर्नुहोस् है। फाइनली हामी चाहिँ पुग्यौँ। हेर्नुहोस्, अब चाहिँ यहाँ गाडी राख्नुपर्ने यतैतिर रहेछ र हामी चाहिँ पुगिसक्यो। ऊ माथि रहेछ जानुपर्ने, हामी माथि दिँदैन होइन। यस्तो छ, यहाँ चाहिँ गाडी चाहिँ सबै यतै राख्नुपर्ने रहेछ होइन ल। त्यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने। आमामामा, लो गाडी त कति हो कति हो नि हौ। जानुपर्ने हामी यहाँ हो, यो चाहिँ खास प्लेस छ। आमा, अहिले चाहिँ हामी फाइनली माथि पुग्यो। ए, गाडी राख्नुपर्ने यहाँ तल रहेछ हो। आमामा, यी नजारा लेक। गाडी चाहिँ यति बेसी छ कि टुरिस्ट यति बेसी छ। यहाँ हेर्नुहोस् है, डल्लै टुरिस्ट यहाँ चाहिँ। र अब हामी चाहिँ उँभो बोर्डरमा जाँदैछ। माथि चाहिँ भिडियो फोटोको चाहिँ एलाउड छैन ल। अब यहाँसम्म चाहिँ म तपाईँहरूलाई देखाउनेछु, कहाँसम्म हुन्छ त्यहाँसम्म म भिडियो बनाउँछु। त्यहाँनिर जहाँ चाहिँ अब एलाउड छैन त्यहाँनिर बनाउनु भएन होइन ल। त्यसले गर्दाखेरि यहाँ नजारा हेर्नुहोस्। आमामामा, फाइनली पुग्यौँ। कस्तो लागिरहेछ भाइलाई?
दामी, दामी।
भाइलाई, भेनालाई, आनुमलाई?
दामी, दामी।
दामी छ। ल, यस्तो अब यहाँ माथि जानुपर्ने छ, एक्साइटेड। म पनि फर्स्ट टाइम हो यो जग्गा चाहिँ, फर्स्ट टाइम, फर्स्ट टाइम हो। अब सबैजना फर्स्ट टाइमै भनौँ न, यस्तो जग्गा जानु पाउँदैछ चाइना बोर्डरको छेउमा। र हेर्नुहोस् है, आमामामा, यी टुरिस्टहरू यति बेसी छ, टुरिस्ट जोरै छ। यहाँ हेर्नुहोस् है, ऊ माथि हेर्नुहोस् है। यहाँ टुरिस्ट यति बेसी छ, तर यहाँदेखि उता चाहिँ फोटो र भिडियो चाहिँ एलाउड छैन छ। र यहाँ आइपुग्यो हामी चाहिँ, यहाँ पर गएर यहाँबाट यसो पस्नुपर्ने छ हो। यहाँदेखि उता चाहिँ अब फोटो भिडियोहरू खिच्न नपाउने रहेछ। अब यहीँसम्म हो। र कस्तो लाग्छ यो भिडियोलाई, माथि सायद चान्स पायो भने चाहिँ म बनाउने होला छु। सर्टकट जाँदै रहेछ त हौ केटाहरू त। हामी त चढिन्छ पो हौ सर्टकट त होइन। हिउँ यहाँ हेर्नुहोस् है। आमामा, ए, हिउँ। हिउँ खेल्दै जानुपर्छ यहाँ। कतिजना चाहिँ उताबाट जाँदैछ र हामी चाहिँ यहाँबाट सर्टकट चढेको, चोर बाटो, चोर बाटो है।